भिडाउन सक्छ, काटा गराउन सक्छ। यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँनिर सचेत हुनु जरुरी छ, बुझ्नु जरुरी छ। र हरेक दाजुभाइ तथा दिदीबहिनीहरूमा भन्न चाहन्छु, आज हामी यहाँनिर साँच्चै भनिरहँदा रवि एउटा 13 दिनको एउटा क्रिया बाँड्दै हुन्छ भ्रष्टाचारहरूको अन्त्यको लागि क्रिया बाँड्दैछ। सिद्ध भनेको एउटा कृष्ण हो भनेर मैले संज्ञा दिइसकेको छु। यसै प्राङ्गणबाट भने उहाँले द्वापर युगको कृष्णले सिर्फ एउटा अर्जुनलाई जन्माएको थियो, तर यो कलियुगको नेपालको कृष्णले लाखौँ अर्जुन जन्माइसकेको छ। अब त तिमीहरूको खैर छैन। र म भन्न चाहन्छु, यहाँनिर गलत नगरियोस्, सरकारले चाँडोभन्दा चाँडो न्याय दियोस्, नत्र भने हिजो पनि मैले भनेको थिएँ,
हामीले रविलाई गुमाउनु भनेको हामीले सब पुस्तासम्म हामीलाई सुख शान्ति आउँदैन, हामीलाई पाप लाग्छ। सब पुस्तासम्म पनि हामीले हाम्रो देश भन्न चाहन्नौँ, जो हाम्रो देशमा यस्तो हुन लागिरहेछ। त्यही भएर म के भन्न चाहन्छु भने रवि लामिछाने हिरासत गएका होइनन्। उनले नेपाली जनतालाई कसरी चाहिँ हिरासतमा राख्दछ पुलिस कस्टडीभित्र भन्ने उहाँहरू कुन पठाइएको हो? उहाँलाई यति गरिएको हो। हामी निर्दोष छौँ। पुलिस प्रशासनले केसम्म गर्छ भने निर्दोषलाई पनि दोषी बनाइदिन्छ। नभएदेखि कि एसपीले किन यस्तो गरिएको हो? उहाँले छानबिन गरेर हामीलाई गर्नुपर्ने हो। त्यही भएर रवि दाईको सपोर्टमा हामी यसरी एकजुट भएका छौँ। रवि दाईलाई हामी रवि दाई रहेन भने हामी कुनै नेपाली रहँदैनौँ, कुनै हाम्रो यो झन्डा रहँदैन। हामी चाहन्छौँ हाम्रो रविलाई हामी बचाउन चाहन्छौँ, रविलाई न्याय दिन चाहन्छौँ। किनभने हाम्रा दिदी बहिनीहरूले म आफैले पनि हामीले कसै यहाँ एक्लै बेग्लै हिँड्नु भएको छैन। हामीलाई बलात्कार हुन सक्छ, हामीलाई चोरी डकैती हुन सक्छ। त्यही कारणले म भन्न चाहन्छु, रविलाई न्याय पाउनै पर्छ, रिहा हुनै पर्छ र पुरा शैलीले न्याय पाउनै पर्छ म भन्न चाहन्छु। त्यसै कारणले कसैको दबाबमा पुलिस प्रशासन पनि नपर्छ। तपाईँहरू पनि हाम्रा दाजुभाइ दिदीबहिनी जस्तै हो। हामीलाई तपाईँले साथ दिनुहोस्, सहयोग दिनुहोस्। त्यसमा हामी तपाईँलाई सलाम गर्न चाहन्छौँ, आदर गर्न चाहन्छौँ। हामीलाई साथ दिनुहोस्। किनभनेदेखि हामी अहिले यस्तो पीडित दुखी छौँ, हाम्रो देश रोइरहेछ, रवि चाहियो भनेर हाम्रो देश रोइरहेछ, रविको लागि रोइरहेछ। त्यस कारणले भोलिदेखि हामी महिलाहरू हस्सा खतौडा।
यहाँनिर कुनै पार्टीको चल्नेवाला छैन। र तपाईँहरूलाई म खबरदार गर्न चाहन्छु, तपाईँलाई होसियार गर्न चाहन्छु, जति पनि हाम्रो आन्दोलन चलिरहेको छ, चलिरहेको बेलामा यहाँ रङ बदल्ने छेपाराहरू पनि पसिसकेको छ, रङ बदल्ने छेपाराहरू पसिसकेको छ। होसियार, कुहिएको आलुहरू पसिसकेको छ, कुहिएको प्याजहरू पसिसकेको छ। तिनीहरूलाई चाँडेर हामीले साइडबाट फ्याँक्नु जरुरी छ, नत्र भए भोलि सम्पूर्ण हाम्रो आन्दोलन र शान्तिपूर्ण आन्दोलनले पनि यिनीहरूलाई हिंसात्मक रूपमा अगाडि बढाउन सक्छ। त्यसको लागि सबै नागरिक सचेत हुन जरुरी छ। र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा आह्वान गर्न चाहन्छु, हामीलाई हुन सक्छ भोलिको दिनमा खुनको होली भिडाउन सक्छ, काटा गराउन सक्छ। यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यहाँनिर सचेत हुनु जरुरी छ, बुझ्नु जरुरी छ। र हरेक दाजुभाइ तथा दिदीबहिनीहरूमा भन्न चाहन्छु, आज हामी यहाँनिर साँच्चै भनिरहँदा रवि एउटा 13 दिनको एउटा क्रिया बाँड्दै हुन्छ भ्रष्टाचारहरूको अन्त्यको लागि क्रिया बाँड्दैछ। सिद्ध भनेको एउटा कृष्ण हो भनेर मैले संज्ञा दिइसकेको छु। यसै प्राङ्गणबाट भने उहाँले द्वापर युगको कृष्णले सिर्फ एउटा अर्जुनलाई जन्माएको थियो, तर यो कलियुगको नेपालको कृष्णले लाखौँ अर्जुन जन्माइसकेको छ। अब त तिमीहरूको खैर छैन। र म भन्न चाहन्छु, यहाँनिर गलत नगरियोस्, सरकारले चाँडोभन्दा चाँडो न्याय दियोस्, नत्र भने हिजो पनि मैले भनेको थिएँ, इज्जत साथ रिहा गरियोस्। नेपाली जनताहरू न्यायको लागि लडिरहेको रविको विरुद्धमा सरकार नउत्रिनुहोस्, नत्र भए बाघ जब डमरू भएर बाघ भएर निस्किन्छ तब हरेक स्याल र हुनारहरूको शिकार गर्न टाइम लाग्ने छैन। यो सरकारले बुझोस्। र सम्पूर्ण नेपाली दाजुभाइहरूलाई फेरि पनि शान्तिपूर्ण आन्दोलनमा अगाडि रहन म आग्रह गर्न चाहन्छु। र सरकारले जति दमन गर्छ यो कुरा छोडिदिनुहोस्। सरकारमा आजदेखि म विनम्र अनुरोध गर्न चाहन्छु, म यही प्राङ्गणबाट अनुरोध गर्न चाहन्छु, सरकार गलत नगरियोस्। बार बार सचेत गरिरहेको छ, बेलामा सचेत हुनुहुन्छ भने सरकार पनि जोगिन्छ, तपाईँ पनि जोगिनुहुन्छ। तर दमन गरियो भने अब छोड्नेवाला छैनन्, जनताको आँखा खोलिसकेका छ। र यति भन्दै मेरो सानो सान्दर्भिक कुराहरूलाई राख्दै आउँदो दिनमा फेरि पनि शान्तिपूर्ण आन्दोलनमा सम्पूर्ण देशवासीहरूलाई म सहयोग गर्नेछु, हृदयबाट नै सहयोग गर्नेछु भन्दै चन्द्र सूर्यलाई नमन गर्दै सम्पूर्ण न्यायप्रेमी देशप्रेमी।
तथा दिदीबहिनीहरूलाई राम्रोसँगले आफ्नो ठाउँबाट अगाडि बढ्नुहोस् र देशको हक हित र न्यायको लागि लड्नको लागि तयार रहनुहोस् भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय देश, जय रवि, जय नेपाल।
बुबा दाजुभाइ दिदी बहिनीहरूले यति समय दिनुभएकोमा म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। हामीले रविलाई गुमाउनु भनेको हामीले सब पुस्तासम्म हामीलाई सुख शान्ति आउँदैन, हामीलाई पाप लाग्छ। सब पुस्तासम्म पनि हामीले हाम्रो देश भन्न चाहन्नौँ, जो हाम्रो देशमा यस्तो हुन लागिरहेछ। त्यही भएर म के भन्न चाहन्छु भने रवि लामिछाने हिरासत गएका होइनन्। उनले नेपाली जनतालाई कसरी चाहिँ हिरासतमा राख्दछ पुलिस कस्टडीभित्र भन्ने उहाँहरू कुन पठाइएको हो, उहाँलाई यति गरिएको हो। हामी निर्दोष छौँ। पुलिस प्रशासनले केसम्म गर्छ भने निर्दोषलाई पनि दोषी बनाइदिन्छ। नभएदेखि कि एसपीले किन यस्तो गरिएको हो, उहाँले छानबिन गरेर हामीलाई गर्नुपर्ने हो। त्यही भएर रवि दाईको सपोर्टमा हामी यसरी एकजुट भएका छौँ। रवि दाईलाई हामी रवि दाई रहेन भने हामी कुनै नेपाली रहँदैनौँ, कुनै हाम्रो यो झन्डा रहँदैन। हामी चाहन्छौँ हाम्रो रविलाई हामी बचाउन चाहन्छौँ, रविलाई न्याय दिन चाहन्छौँ। किनभने हाम्रा दिदी बहिनीहरूले म आफैले पनि हामीले कसै यहाँ एक्लै बेग्लै हिँड्नु भएको छैन। हामीलाई बलात्कार हुन सक्छ, हामीलाई चोरी डकैती हुन सक्छ। त्यही कारणले म भन्न चाहन्छु रविलाई न्याय पाउनै पर्छ, रिहा हुनै पर्छ र पुरा शैलीले न्याय पाउनै पर्छ म भन्न चाहन्छु। त्यसै कारणले कसैको दबाबमा पुलिस प्रशासन पनि नपर्छ। तपाईँहरू पनि हाम्रा दाजुभाइ दिदीबहिनी जस्तै हो, हामीलाई तपाईँले साथ दिनुहोस्, सहयोग दिनुहोस्। त्यसमा हामी तपाईँलाई सलाम गर्न चाहन्छौँ, आदर गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। किनभनेदेखि हामी अहिले यस्तो पीडित दुखी छौँ, हाम्रो देश रोइरहेछ, रवि चाहियो भनेर हाम्रो देश रोइरहेछ, रविको लागि रोइरहेछ। त्यस कारणले भोलिदेखि हामी महिलाहरू हस्सा खतौडा।
मदन आश्रित चुडालको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै विषयवस्तुहरू आइसकेका छन्, अब धेरै कुराहरू यहाँ हामीले जोड्नु पर्ने कुरा छैन, तर हामीले समस्याको मूल जडोमा त्यो जरामा पक्रेर अबको न्यायको निम्ति अगाडि बढ्नुपर्नेछ। यो कुनै ठुलो मास भएन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसबाट हामी खुसी छैनौँ। एउटा राष्ट्रको सपुत अन्यायपूर्ण तरिकाबाट उसलाई जेल हालिन्छ, तर तपाईँ हामी घरभित्र अझै लुकेर बसिरहेका छौँ। हाम्रा दुर्दिनहरू नआएर कस्तो दिनहरू आउँछ? हामी घरमा लुकिरहेका छौँ, केका लागि लुकिरहेका छौँ? हामीले एकछिन पसल बन्द गर्न सक्दैनौँ। यहाँ देशको सवाल छ, यहाँ जनताको सवाल छ, यहाँ राष्ट्रको सवाल छ। तपाईँलाई अहिले आफ्ना साना झिना मसिना कुराहरू महत्त्व दिइरहेको छ। यदि त्यो चिजलाई महत्त्वपूर्ण ठान्नुहुन्छ मर्छ, देश मर्छ। यो अत्यन्तै दुःखद विषयहरू यहाँनिर उल्लेख गर्नु परेको छ। आफ्नै देश आफ्नै मुखबाट भन्दै गर्दा कसलाई खुसी लाग्छ, तर यस्तै कर्महरू हामीले देखाउने हो भनेदेखि देश मर्छ कि मर्दैन? देश अवश्य रूपमा मर्छ। त्यो हामीले देश मार्ने हो कि होइन? मैले भनेको इतिहासको सम्वाहक शक्ति भनेको जनता हो। जनताले चाह्यो भने कुनै वर्षमा हुन नसकेको काम एक दिनमा गर्न सक्छ। त्यसैले इतिहासको परिवर्तनकारी शक्ति पुनर्निर्माण गर्ने जनता हो। तपाईँ हामीमा त्यो तागत छ, तर हामीले यसलाई आफ्नो तागतलाई बिर्सिसकेका छौँ। हामीले आफ्ना साना स्वार्थहरूले ग्रसित बनाएको छ। हामीले यदि रवि लामिछानेको एउटा